नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
महोत्तरीमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सबै तयारी पूरा भएको जलेश्वर स्थित मुख्य निर्वाचन कार्यालयले जनाएको छ। मुख्य निर्वाचन अधिकृत वज्रेश प्याकुरेलले जिल्लाका 4 निर्वाचन क्षेत्र र 8 प्रदेशसभा सदस्यका लागि मंगिर 21 गते हुने निर्वाचनका लागि कर्मचारी व्यवस्थापनदेखि बन्दोबस्तीका सम्पूर्ण काम पूरा भएको जनाए। सबै निर्वाचन कर्मी खट्याइएका ठाउँमा पुग्न थालेका छन्। निर्वाचन अधिकृतले मतपत्र, मतदाता नामावली, मतपेटिका लगायतका निर्वाचन सामग्री पनि लगिरहेको उनले बताए। जिल्लाभर निर्वाचनका लागि 2600 कर्मचारी परिचालन गरिएका छन्। 3,17,689 मतदाता रहेको महोत्तरीमा 10 दलबाट 12 पदका लागि 123 जना चुनावी मैदानमा छन्। चुनावमा 426 मतदान केन्द्र र 258 मतदान स्थल तोकिएका छन्।
किराँत राई समुदायको महान पर्व उधौली मंसिरे पूर्णेसँगै शुरू भएको छ। नेपालको पूर्वी भेगका उदयपुर, खोटाङ, सुनसरी, मोरङ, भोजपुर लगायतका जिल्लाहरूमा विशेष रूपले बसोबास रहेको राई समुदायले प्रकृति र पितृको पूजा गर्दै साकेला नाचेर मनाउने गर्दछन्। उदयपुरको सदरमुकाम गाईघाटको साकेला थान र बेलटार बजारमा भव्य रूपले साकेला नाचको आयोजना भयो। एक आपसमा शुभकामना आदान प्रदान गर्दै साकेला नाचे पर्व मनाइयो। त्यस्तै सिराहाका किराँत राई समुदायले पहिलो पटक जिल्लामा साकेला नाचेर उधौली पर्व मनाएका छन्। किराँत उत्थान मञ्च सिराहाले धनगढ़ीलाई नगरपालिका 13 असारीमा उधौली साकेला कार्यक्रमको आयोजना गरी जिल्लामै पहिलो पटक किराँत राई समुदायको महान पर्व उधौली मनाएको हो। धनगढ़ीलाई नगरपालिका क्षेत्रका राई समुदायको उल्लासमय उपस्थितिमा ढोल झ्याम्टा बजाउँदै विभिन्न सिलीका साथ साकेला नाचिएको थियो।
आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको निर्वाचनको मिति नजिकिँदै जाँदा सुरक्षा चुनौती बढेको भन्दै पूर्वी पृतना मुख्यालयको सक्रियतामा विशेष नेपाली सेनाको दस्ता परिचालन गरी रात्रि गस्ती शुरू गरिएको छ। पछिल्लो समय निर्वाचन विरोधी गतिविधि बढेसँगै सुरक्षा चुनौती बढेको भन्दै पूर्वी पृतना मुख्यालयको विशेष नेपाली सेनाको टोलीले सुरक्षा गस्ती बढाएको हो। प्रदेश नम्बर 1 मा पनि निर्वाचन विरोधी गतिविधि बढेपछि सुरक्षाको लागि नेपाली सेनाको गौरीबक्स गुल्मको विशेष सुरक्षा दस्ता परिचालन गरी निर्वाचनको समयमा सुरक्षा बढाइएको हो। दैनिक सुरक्षा गस्ती मात्र नभएर रात्रिकालीन समयमा हुन सक्ने खतरालाई मध्यनजर गर्दै नेपाली सेनाले सुरक्षा गस्ती बढाएको हो। विभिन्न राजनैतिक दलको आमसभा तथा चुनावी प्रचार प्रसारलाई लक्षित गर्दै भएका विभिन्न विस्फोटको कारण र जनतामा देखिएको त्रासको कारण सुरक्षा स्थितिलाई मजबुत बनाउन नेपाली सेनाले दिनमा र रात्रि गस्तीलाई बढाएको पूर्वी पृतना मुख्यालयले जनाएको छ।
रामेछापको मन्थली नगरपालिकाको सुनारपानीका हिलालाल आचार्यले थोरै जमिनबाट पनि राम्रो आमदानी गरेका छन्। उनले आफ्नो एक रोपनी पाको बारीबाट पनि वार्षिक 10 लाख भन्दा बढ़ी कमाई गर्ने गरेका छन्। 2057 सालबाट देशमा नै पहिलो पटक व्यावसायिक रूपमा अनार खेती शुरू गरेका आचार्य अनार खेतीबाटै अनार बाजेको नामले परिचित भए। अनार खेती र बिरुवा उत्पादन गरी देशभरि पुर्याउने आचार्यले शुरू गरेको अनार खेती अहिले देशभरि फैलिएको छ। उनले शुरूका वर्षहरूमा अनारका बिरुवाबाट एकै दिनमा 7 लाख रुपैयाँसम्म लिए। उनले आफूले मात्र उत्पादन गरेनन्, बिरुवा र अनार खेतीको प्रविधि देशभरि घुमेर सिकाए। त्यसैले अहिले देशका विभिन्न स्थानमा अनारको नर्सरी र अनार खेती विस्तार भएको छ। जसले गर्दा उनको अनारको बिरुवा पहिला जस्तो बिक्री हुँदैन। उनी अहिले पनि अनार खेती र बिरुवा उत्पादनमा लागिरहेका छन्। हरेक वर्ष धेरथोर बिरुवा बिक्री गरिरहेका छन्।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सुरक्षा संवेदनशीलता आंकलन भइरहँदा पटक पटक जिल्ला प्रशासन कार्यालय महोत्तरीमा जिल्ला सुरक्षा समितिका बैठकहरू बसे। ती बैठकमा चुनौतीहरूको समग्र विश्लेषण गरिए। अन्तत महोत्तरीको निर्वाचन सुरक्षामा मदिरा मुख्य चुनौती रहेको अधिकारीहरूले ठम्माएका छन्। एक महिना अघि मदिरालाई सबैभन्दा ठूलो चुनौती मानेर स्थानीय प्रशासनले नियन्त्रणका लागि हरसम्भव कोशिश गर्यो। घरेलु मदिरालाई पूर्ण रूपमा रोक लगाइयो। साँझ 7 बजेपछि इजाजत प्राप्त मदिराको समेत बिक्री गर्न नपाइने व्यवस्था गरियो। चुनावका बेला हुने झैँ झगडा र राजनैतिक झडप मदिराकै कारण हुने गरेको पाइएको छ। मदिरा नै मुख्य चुनौती मान्नुको आधार अघिल्ला चुनावमा भएका घटनाहरूलाई पनि मानिएको छ। ती घटनाको कारण विश्लेषण गर्दै सुरक्षा समिति मदिरा नियन्त्रण गर्ने निर्णयमा पुगेको प्रजिय बाबुराम श्रेष्ठले बताए। जिल्लामा हुने अधिकांश आपराधिक घटनाका पछाडि कुनै न कुनै रूपमा मदिरा जोडिने गरेको छ। त्यसैले सुरक्षा निकायका लागि मदिरा बिक्री वितरण व्यवस्थित गर्नु मुख्य चुनौती रहेको छ। प्रहरी र प्रशासनले बारम्बार अन्तर्क्रिया, छलफल र बैठक गरेर आह्वान गर्दा समेत मदिरा व्यवस्थित नभएपछि सुरक्षा समिति र जनप्रतिनिधि सम्मिलित बैठकले कडाई गर्ने निर्णय गरेको हो।
2072-73 सालको जनआन्दोलनमा शहीद भएका बारा जिल्ला परसौनी गाउँपालिका वडा नम्बर 8 बस्ने भोला शाहका आमा कुन्ती देवी शाहको अवस्था दयनीय बनेको छ। यिनले मधेस आन्दोलनको क्रममा 2072 भदौ 15 गते 26 वर्षीय छोरा गुमाएको पीड़ा अहिलेसम्म भुल्न सकेकी छैनन्। दैनिक आफ्नो छोराको यादमा दुःख जीवन बिताउँदै आएकी छिन् भने अर्कोतर्फ बुहारीले पनि साथ नदिएपछि अहिले एक्लिएकी छिन्। छोरा गुमाएको पीड़ा भुल्न नपाउँदै बुहारीले पनि सरकारबाट प्राप्त क्षतिपूर्ति रु 10 लाख रकम लिई माइती गएपछि उनी र उनका श्रीमान कुञ्ज बिहारी शाह एक्लिएका छन्। बुहारीले 10 लाख रकम सहित सम्पूर्ण गरगहना लिई आफ्नो माइती गएको र फर्केर आउन नमानेपछि उनलाई यही चिन्ताले सताइरहेको छ। बुहारीको अन्दाजी 2.5 वर्ष एक छोरी पनि रहेको छ। छोरा त घुम्यो नै, तर बुहारी र नातिनी पनि घर नआएको कारण अहिले उनलाई दैनिकी जीवनयापन गर्न धौधौ परिरहेको छ।
बिहिबार हुने निर्वाचनलाई मध्यनजर गरेर महोत्तरीमा नेपाल भारत सीमा नाका 3 दिनका लागि बन्द गरिएको छ। भारतसँग सीमा जोडिएको महोत्तरीको मटिहानी, जलेश्वर, मनरा, सिस्वा, एकडारा, सम्मी र सोनामका नाकाहरू गए रातिदेखि बन्द गरिएको हो। भारतको बिहार राज्यको मधुबनी र सीतामढी जिल्लासँग महोत्तरीको 38.47 किलोमिटर सीमा जोडिएको छ। नाकामा नेपाल भारत दुवैतर्फ सुरक्षा सतर्कता समेत अपनाइएको छ। सीमा क्षेत्रको नेपाली बजारमा मदिरा बेचबिखनमा समेत प्रतिबन्ध लगाइएको छ। आपतकालीन अवस्थामा भने दुवैतर्फ सुरक्षाकर्मीसँग समन्वय गरी आवतजावत गर्न दिइने व्यवस्था मिलाइएको छ।
दोस्रो चरणको प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन नजिकिँदै जाँदा उदयपुरमा बम विस्फोटका घटना बढेपछि उच्च सुरक्षा सतर्कता अपनाइएको छ। कांग्रेस र वाम गठबन्धनको एकै दिन सदरमुकाम गाईघाटमा हुन लागेको आमसभा समेतलाई मध्यनजर दिँदै स्थानीय प्रशासनले उच्च सतर्कता अपनाएको हो। वाम गठबन्धनको आमसभालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने नेपाली कांग्रेसको आमसभालाई कांग्रेस केन्द्रीय सदस्य गुरूराज घिमिरेले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आमसभा लगायत निर्वाचनको निमित्त सुरक्षा निकायका सबै अंगहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विशेष प्रहरी र म्यादी प्रहरीलाई सुरक्षा उच्च सतर्कताका लागि खटाइएको स्थानीय प्रशासनले जनाएको छ। संयुक्त सड़क गस्ती, ठाउँ ठाउँमा सुरक्षा चेक जाँचका साथै उम्मेद्वार तथा चुनावी कार्यक्रमलाई सुरक्षाको व्यवस्था मिलाइएको जिल्ला प्रहरी प्रमुख एसपी नवराज भट्टले बताए।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सबै तयारी पूरा भएको जलेश्वर स्थित मुख्य निर्वाचनको कार्यालयले जनाएको छ। मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले जिल्लाका 4 निर्वाचन क्षेत्र र 8 प्रदेशसभा सदस्यका लागि मंगिर 21 गते हुने निर्वाचनको लागि कर्मचारी व्यवस्थापनदेखि बन्दोबस्तीका सम्पूर्ण काम पूरा भएको बताए। सबै निर्वाचनकर्मी खटाइएको ठाउँमा पुग्न थालेका छन्। निर्वाचन अधिकृतले मतपत्र, मतदाता नामावली, मतपेटिका, सुरक्षणशील छाप, छेकवार लगायतका निर्वाचन सामग्री पनि लगिरहेको उनले बताए। जिल्लाभर मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा अन्य गरी 2600 कर्मचारी परिचालन गरिएको छ। 10 नगरपालिका र 5 गाउँपालिका गरी जिल्लाका 15वटै तहमा 138वटा ओडा छन्, जसमा मतपेटिका र मतपत्र सहित कर्मचारी खटाइएको उनले बताए। 3,17,689 मतदाता रहेको महोत्तरीमा 10 दलबाट 12 पदका लागि 123 जना चुनावी मैदानमा छन्।
बारामा बम आतंकका कारण सर्वसाधारणका साथै उम्मेद्वारहरू त्रसित बनेका छन्। सार्वजनिक स्थलहरूमा विस्फोटन तथा बेवारिसी अवस्थामा बम भेटिन थालेपछि यस जिल्लाका सर्वसाधारणका साथै उम्मेद्वारहरू त्रसित बनेका हुन्। दोस्रो चरणमा मंगिर 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावमा व्यस्त राजनैतिक दलका साथै सर्वसाधारणलाई केन्द्रित गरेर भइरहेको बम आतंकका कारण बारामा उम्मेद्वारका साथै मतदाताहरू त्रसित बनेका हुन्। यता जिल्लाका विभिन्न क्षेत्रमा निर्वाचन गतिविधि, उम्मेद्वार र निर्वाचनमा प्रयोग भएको उम्मेद्वारको सवारीका साधन लक्षित बम विस्फोटका घटनाहरू घट्न थालेपछि यहाँका मतदाताहरूमा सुरक्षाको चिन्ता बढ्न थालेको हो। सुरक्षा अवस्थामा सुधार नआए भोट दिन जान नै नसकिने बाराका मतदाताहरूको भनाइ छ। निर्बाध रूपमा मतदान गर्ने वातावरण बनाउनका लागि बाराका मतदाताहरूले स्थानीय प्रशासनसँग आग्रह गरेका छन्।
चुनावी सरगर्मीसँगै महोत्तरीमा सुरक्षा व्यवस्था मजबुत तुल्याइएको छ। जिल्लामा मतदान केन्द्र, मतदाता उम्मेद्वार र मतदान अधिकृत लगायतको सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन गरिएको हो। जिल्ला सुरक्षा समितिका अधिकारी सुरक्षा रणनीति बनाउन व्यस्त छन्। सोही रणनीति अनुसार भारतको मधुबनी र सीतामढी सीमा जोडिएका महोत्तरीको मटिहानी, जलेश्वर, मनरा, एकडारा, सम्सी भन्सार क्षेत्र र ग्रामीण राजमार्ग क्षेत्रमा सुरक्षा जाँच कड़ा बनाइएको हो।
भन्सार सुरक्षार्थ खटिएका सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी आवत जावत गर्ने मानिसको शरीर खान तलासी गरिरहेका छन्। अति व्यस्त रहने जलेश्वर मूल भन्सार नाका भएर मोटरसाइकल, जीप, ट्रक लगायतका गरी दैनिक 3000को हाराहारीमा सवारी साधन आवत जावत गर्दछन्। 6000को संख्यामा मानिसहरू दैनिक ओहोर दोहोर गर्ने गरेका छन्। आइतबार अपराह्नदेखि नै सवारी सुरक्षा जाँच तथा ओहोर दोहोर गर्ने मानिसको शरीर खान तलासी कड़ाईका साथ शुरू गरिएको सुरक्षाकर्मीले बताए।
खानेपानीको चरम समस्या झेल्दै आएका पश्चिम रुकुमको मुसिकोट नगरपालिका वडा नम्बर 11 भलाक्चावासीको समस्या अन्त्य भएको छ। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रुकुमको आर्थिक तथा प्राविधिक सहयोगमा गाउँभन्दा 320 मिटर तल रहेको पानीको मुहानलाई विद्युतीय उपकरणबाट लिफ्ट गरेर गाउँमा खानेपानी पुर्याएपछि भलाक्चावासीको समस्या समाधान भएको हो। गाउँमा खानेपानीको व्यवस्था नहुँदा वर्षौंदेखि समस्या झेल्दै आएका उनीहरू अहिले आफ्नै गाउँमा पानी पुगेपछि खुसी भएका छन्। पहिले घण्टौं हिँडेर एक गाग्री पानीले दैनिकी सञ्चालन गर्दै आएका भलाक्चाका महिलाहरू अहिले भने निकै खुसी देखिन्छन्। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको 2,44,39,000 को लगानीमा खानेपानी गाउँमा पुगेको हो।
तराई मधेसका उम्मेद्वार र चुनावी सभालाई लक्ष्य गरी बम विस्फोटका घटनामा वृद्धि भएपछि महोत्तरीमा सेनाले गस्ती बढाएको छ। मंगिर 21 गते हुने निर्वाचनका क्रममा आपराधिक समूहले बम विस्फोट गराउन सक्ने सम्भावित स्थानहरूमा अब सेनाले निगरानी बढाएको हो। महोत्तरीका चारै निर्वाचन क्षेत्रमा 258 मतदान स्थल र 426 मतदान केन्द्रको सुरक्षा गर्ने गरी बिहिबारदेखि सेना सक्रिय भएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठले बताए। निर्वाचन सुरक्षामा सेनाले गस्ती बढाएसँगै प्रकोली, पिपरा, धीरापुर, सादा, औरही, महोत्तरी, खुट्टा, सीतापुर, भंगाहा, पशुपति नगर, गौशाला र बर्दिवास लगायत स्थानमा सेनाको अस्थायी गुल्म स्थापना गरिएको छ। प्रजिया श्रेष्ठका अनुसार अस्थायी गुल्मबाट सेनाले 24 घण्टा मतदान केन्द्र, मतदाता र उम्मेद्वारको सुरक्षा निगरानी बढाउनेछ। सेनाले मुख्य ठाउँहरू जलेश्वर, सम्सी, रामगोपालपुर, लोहारपट्टि, गौशाला, सोनमा, मटिहानी लगायत शहरी तथा ग्रामीण बजारमा गस्ती बढाएको छ।
मंगिर 21 गते हुन गइरहेको दोस्रो चरणको प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनको मतदान कार्य सञ्चालन गराउनका लागि सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट मतपत्र लगायतका मतदान कार्य सञ्चालन गर्ने सबै खाले बन्दोबस्तीका सरसामग्रीहरू, कर्मचारी तथा सुरक्षाकर्मीहरूको टोली मतदान केन्द्रतर्फ केन्द्रित हुन थालेको छ। सिन्धुली जिल्लाका 2 प्रतिनिधि सभा र 4 प्रदेश सभाका कुल 230 मतदान केन्द्र र 137 मतदान स्थलका लागि आवश्यक पर्ने मतदान सम्बन्धी मतपत्र लगायतका सबै खाले बन्दोबस्तीका सरसामग्रीहरू कर्मचारी र सुरक्षाकर्मीहरूका साथ मतदान स्थलतर्फ लागेका हुन्। मतदान स्थलमा पुगेका कर्मचारीहरूले मतदाताहरूको परिचय पत्र वितरण गर्नुका साथै मतदान गर्ने तरिकाको सवालमा मतदाता शिक्षा प्रदान गरिने बताइएको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिका बजनीमा एक दम्पतिको हत्या भएको छ। व्यावसायिक गाई पालन गर्दै आएका 37 वर्षीय दीपक सुवेदी र उनकी श्रीमती 32 वर्षीय दीपाको हत्या भएको हो। दीपाको शव कोठाभित्र तथा दीपकको गोठभन्दा केही टाढा भेटिएको प्रहरीले जनाएको छ। घरेलु चक्कु र बाँसका भाटाले प्रहार गरेर हत्या गरेको घटनास्थलबाट देखिएको बारा प्रहरीको भनाइ छ। हत्यामा संलग्न भएकाको पहिचान खुलेको छैन। बजनी टोलदेखि 500 मिटर पश्चिममा रहेको गाई पाल्ने गोठमा घटना भएको हो। बाराका प्रहरी प्रमुख परीक्षक राजकुमार देवारले क्षेत्रीय प्रहरी कार्यालय हेटौँडाबाट कुकुर मगाएर अनुसन्धान शुरू गरिएको जानकारी दिए। हत्या अनुसन्धानका लागि काठमाडौँबाट केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी को टोली पनि बारा आइपुगेको छ। चुनावको सुरक्षामा खटिएका प्रहरी अधिकारीहरूलाई पनि झिकाएर अनुसन्धान अघि बढाइएको एसपी वैदवारले बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।